ठुलो रुखको पछाडि चाहिँ एउटा चेपाङ फ्यामिली, एउटा चेपाङ दाईको चाहिँ परिवार बस्नु हुँदो रहेछ, त्यहाँ घर छ। म आजभन्दा 2 दिन पहिला चाहिँ यो यसो घुम्ने क्रममा चाहिँ आएको थिएँ चितवन। आउँदाखेरि चाहिँ मैले थाहा पाएँ कि उहाँहरूको फ्यामिली त्यहाँ छ। उहाँहरूको बस्ने लवाइ खवाइदेखि सबै अवस्था चाहिँ एकदम कमजोर रहेछ। यहाँ खोला छ, यो तपाईँको बर्खाको बेलामा चाहिँ पानी यति धेरै यहाँ बाढी नै आउँछ, त्यसपछि उहाँहरू त्यहाँबाट निस्किन सक्नु हुँदैन रहेछ, छोराछोरी स्कुल जान पनि मिल्दैन रहेछ। एकचोटि हेर्न जाउँ, बाटो यस्तो छ यहाँ, कसरी चाहिँ यो एभ्री डे यहाँ बच्चाहरू स्कुल जानलाई यही बाटो आउँछन्, अब गाह्रो छ। यो खोला अहिले जुन तपाईँले देख्नु भइरहेको छ, यो अहिले चाहिँ सानो छ, तर यो बर्खाको बेलामा चाहिँ ठुलो बढेर यहाँ बाढी नै आउँछ। त्यसपछि उहाँहरू यहाँबाट नै स्कुल जाने, उहाँको छोराछोरीहरू स्कुल जान पनि पाउँदैनन्। उहाँहरूलाई यदि पहिरो आयो भने भाग्नलाई पनि मिल्दैन, किनभने यहाँ यस्तो छ। दिदी के छ हालखबर? के छ दाइ? म त पसिनै पसिना भयो, तपाईँहरूलाई कस्तो पसिना आएको?
सबै गर्मी छ।
बस्दा बस्दै पसिना आउँछ। अहिले आउँदाखेरि यो चाहिँ ल्याएको छु। गर्मी छ। खाने तिमी? हो
खाने हो?
हो, बोल्दैन लजायो। त्यही त। दाइको नाम के अरे? मैले साँच्चै बिर्सेँ।
मनबहादुर चेपाङ।
मनबहादुर चेपाङ। यता तपाईँको चाहिँ 11 जना बस्नुहुन्छ यो परिवारमा है?
11 जना छ हजुर।
तपाईँको परिवार अनि दाइ
बहिनीहरू, दाइको छोराछोरीहरू।
बहिनीहरू पनि यतै बस्नुहुन्छ। बाबुको नाम चाहिँ के अरे?
यसको मनोज चेपाङ हो।
के अरे?
मनोज चेपाङ।
मनोज।
हजुर।
मनोज चेपाङ। मनोज चेपाङ हो तिमी? रिसाएको जस्तो छ। बाबुको चाहिँ पढ्ने ओर्ने म सबै हेरिदिन्छु होइन, दसमा पढ्दाखेरि पछि पनि हेरौँ ल।
हजुर। हुन्छ।
अनि तपाईँ के गर्नु, काम गर्नुहुन्छ भने म काठमाडौँमा तपाईँलाई मेरोमा हुन्छ कि कसकोमा म राम्रो एउटा काम मिलाइदिन्छु। त्यहाँ के हुन्छ मिलाएर तपाईँलाई हप्ता 10 दिनभित्रमा चाहिँ के गर्न मिल्छ चाहिँ म गर्न सक्छु है।
हुन्छ। हुन्छ सर।
हुन्छ, सायद तपाईँलाई अरू पनि सहयोग बिस्तारै आउँछ होला है। के हुन्छ कसो हुन्छ, तपाईँहरू 11 जना हुनुहुन्छ क्या अरे होइन, धेरैजना नै हुनुहुन्छ।
हजुर। हजुर।
के गर्न मिल्छ चाहिँ म आफ्नो पुरै प्रयास गरेर तपाईँलाई सजिलो पारिदिन्छु है।
हुन्छ हुन्छ।
चाहिँ उहाँहरूको बस्ने ठाउँ यो चाहिँ दुई तले रहेछ। भर्याङ यो खतरनाक खालको चाहिँ रहेछ एउटा हो त्यसको। यहाँ चाहिँ यो उहाँहरूको घर, तल एक तला माथि एक तला यस्तो रहेछ। यहाँ तलबाट हेर्नुभयो भने चाहिँ काठको तल सब देखिन्छ। यो अलिकति बलियो छ जस्तो छैन, तर खोइ अब यहीँ बस्नु भएको छ। बेड फेरि यस्तो रहेछ, बेड हेरौँ त, यस्तोमा सुत्नु भएको छ। हामीले त इमेजिन पनि गर्न सक्दैनौँ। यस्तो राखेर चाहिँ उहाँहरू सुत्नुहुन्छ। यहीँ यो बेड, यहाँ बाहिर यस्तो खालको बालकनी छ, यस्तो अवस्था छ। गरिबमा त यहाँ झन् बस्नै सकिँदैन रहेछ त्यो राफले। यस्तो गाह्रो छ, कहाँ सब छ, सबै नेपालीलाई कहाँ सहज छ। देख्दाखेरि चाहिँ रुनै मन लाग्छ। बाई भन्छु तिमीलाई। आऊ, आऊ,
त्यो तलको घर तपाईँहरूकै हो?
आऊ। ल है त, स्कुल जाने है, जान्छ। म मिठो मिठो खानेकुरा लिएर आइदिन्छु तिमीलाई यता चितवन आउँदाखेरि है। है मनोज डन।